डाइनालाई यो कतिको स्पिडसम्म कुदाउन मिल्छ?
90।
90
उसरी कुद्न त कुद्छ, 120 पनि कुद्छ।
नै भन्नुको मतलब फाइन हान्छ क्या भने ठुलो गाडी बराबर हो, 80 बराबर।
बराबर त बराबर हो, तर यो 85 90सम्म केही हान्दैन।
हाम्रो दाइलाई चाहिँ ठिकै छ। हाम्रो कम्पनीमा चाहिँ डाइना अनि यो पोस्टर पिकअपलाई चाहिँ मिया मिया हो कि ड्युटी चाहिँ लागिरहन्छ होइन। अरूमा चाहिँ अलिक खासै 100 औँसी जस्तो हो क्या अरूमा चाहिँ। ल है साथीहरू, यहाँ चाहिँ पुरा देख्न सक्नुहुन्छ गाडी चाहिँ पुरा कसरी यो वालमा राखेको छ कि मिलाएर। साथीहरू हाम्रो चाहिँ रोटी पनि आइसकेको छ है। रोटी कति ठुलो हो क्या आम्मामा, पुरा छ क्या रोटी दाल दहीको खाना आज खाँदै हो साथीहरू। रोटी चाहिँ बबाल छ क्या, हेर्न सक्नुहुन्छ रोटी ठुलो यत्रो रोटी देख्नु म पहिला। हेलो एभ्रिवान, दर्शन नमस्ते। आजको हाम्रो नयाँ भिडियोमा यहाँहरूलाई स्वागत छ साथीहरू। आज चाहिँ हामी रमेश दाई र म चाहिँ आज चाहिँ दमाम जाँदै हो साथीहरू। ल ब्याक गर्नु, ब्याक। दमाम जाँदै हो गाइज। म चाहिँ ड्युटी छैन नि त। आज हाम्रो रमेश दाईले चलाउने गाडी चाहिँ यही हो। आउनु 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 आउनु। आज चाहिँ हामी दाजुभाइ दमाम जाँदै हो साथीहरू।
Let's go Dammam.
Let's go. आज साथीहरूलाई हामी दमाम कस्तो छ होइन, साउदी अरबमा रहेको दमाम भिजिट गराउनेछौँ है गाइज। हेर्दै जानुहोस्। सो चाहिँ ट्याक्क सिट बेल्ट पनि बाँध्नुपर्ने हुन्छ है। सिस्टम कस्तो हो यो। आज चाहिँ हामी दमाम भिजिट गर्नेछौँ गाइज। हेर्दै जानुहोस् बाटोको नजराहरू। हाम्रो रमेश दाइले चलाउने चाहिँ यही हो, डाइना भन्छ क्या गाइज। हामी के लोड ल्याउन जान लागेको हो?
हो
टक्क नै जाएगा भाइ
दमाम।
दमाम दमाम। यहाँ यस्तो छ साथीहरू, हाम्रो कम्पनीको मान्छेहरूलाई गाडीमा चढ्नलाई बिजोग छ क्या। टाइममा अलि गाडी पाउँदैन, त्यही भएर यस्तो टन्टलापुर घाममा अड्डिनु पर्छ है गाइज यहाँनिर।
Continue on Route 5M for 1.5 kilometers.
ल है गाइज, हाम्रो चाहिँ यता विदेशमा चाहिँ यो लोकेसन यसरी राखेर हिँड्नुपर्छ है। हामीलाई चाहिँ त्यहाँ दमाम कुन ठाउँबाट लोड गर्ने भन्ने थाहा छैन नि त, त्यही भएर हाम्रो दाजुले यहाँ लोकेसन लगाउनु भएको छ होइन। यो चाहिँ अगाडि पुरा लोडेड हो कि गाइज, जेसिबी बोकिरहेको छ यो गाडीले चाहिँ।
In 300 meters, turn left onto the ramp to Abu Hadriya, Route 5M.
Dammam. यो चाहिँ साथीहरू 5 नम्बर कुप्री भन्छ है गाइज। हामी चाहिँ यहाँदेखि फेरि लेफ्ट लाग्नुपर्ने हुन्छ गाइज, उताको बाटो भएर जानुपर्ने हुन्छ क्या
Turn left onto the ramp to Abu Hadriya.
हाम्रो चाहिँ।
Continue on Route 5M for 76 kilometers.
यो चाहिँ साथीहरू यो अगाडि हिँडिरहेको चाहिँ यो अलबराक कम्पनीको बस हो है गाइज। यो पनि ठिक ठिकै छ अरे कम्पनी अलबराक भन्ने, तपाईँहरू पनि आउन सक्नुहुन्छ साथीहरू यो अलबराक भन्ने कम्पनीमा।
डाइनालाई यो कतिको स्पिडसम्म कुदाउन मिल्छ?
90।
90
उसरी कुद्न त कुद्छ, 120 पनि कुद्छ,
नै भन्नुको मतलब फाइन हान्छ क्या भने ठुलो गाडी बराबर हो, 80 बराबर
बराबर त बराबर हो, तर यो 85 90सम्म केही हान्दैन,
डाइनालाई।
90सम्म हान्दैन क्या क्यामेराले।
ल है गाइज, यो चाहिँ के बोक्ने गाडी रहेछ कमेन्ट गर्नु है। यस्तो
भोलगर हो यो, सिमेन्ट बोक्छ यसले।
त्यसले सिमेन्ट बोक्छ है। यो चाहिँ क्लब उताबाट पनि बाटो रहेछ कि के हो होइन।
तल
ल है गाइज, टेलरहरू चाहिँ यस्तो हिँड्नुपर्छ। यो चाहिँ उताको चाहिँ ठुलो गाडीको बाटो हो क्या, त्यही भएर पछि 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 हिँडिरहेछन् कि गाइज। यो चाहिँ दुबईको गाडी रहेछ है गाइज, हरियो प्लेट छ नि त, यो दुबईको गाडी हो कि। कति भयो यो डाइना चलाउन लाग्यो तपाईँले?
अहिले यो 1.5 महिना भयो, नत्र म उसको चलाउने भनेको टेलर हो, अहिले डाइना दिएको छ।
1.5 महिना भयो। यस राम्रो ड्युटी लागिरहेछ, फाटाफुट्टा
त्यो चाहिँ ठिक ठिकै छ भनौँ।
ठिकै छ होइन। हाम्रो दाइलाई चाहिँ ठिकै छ। हाम्रो कम्पनीमा चाहिँ डाइना अनि यो पोस्टर पिकअपलाई चाहिँ मिया मिया हो कि ड्युटी चाहिँ लागिरहन्छ होइन। अरूमा चाहिँ अलिक खासै सौबारे औँसी जस्तो हो क्या अरूमा चाहिँ। अब कहिले सौबार पर्छ र कहिले औँसी आउँछ भन्ने हुन्छ नि गाइस, त्यस्तै हो। यो चाहिँ मोमेन्टमको है गाइस, यो चाहिँ मोमेन्टम कम्पनीको गाडी। यो चाहिँ अलबराक कम्पनीको क्याम्प हो साथीहरू, अलबराक कम्पनीको क्याम्प है गाइस। है गाइस, यो चाहिँ क्यामेरा यसरी लुकाएर यहाँ चाहिँ यसरी यता राखेको छ, बिचमा राख्दैन थियो र, यो पुरा लुकाएर राखेको छ होइन।
त्यो त्यहाँ राखेको
स्पिड क्यामेरा हो त्यो चाहिँ। अहिले चाहिँ हामीले ओभरट्याक गर्दै हो गाइस त्यसलाई। ल है साथीहरू, यो चाहिँ माथिको चाहिँ मोबाइलको सिट बेल्टको यस्तरी राखेको हुन्छ गाइस क्यामेरा विदेशतिर। पुरा टन्टलापुर घाम लागिरहेछ बाहिरतिर चाहिँ। उतातिर चाहिँ के हो, यो रुख पुरा सुकिरहेछ त, खटिरी लागे जस्तो भएर रहेछ उतातिर चाहिँ। यहाँनिर कहाँनिर त एउटा वेट पनि छैन, के मिजान होइन उतातिर होइन।
मिजान हो, त्यो हो।
साथीहरू, साउदीमा चाहिँ यो मिजान भन्छ के, नेपालमा काँटा गर्ने भन्छ, यो चाहिँ गर्नुपर्छ। ठुलो गाडीले चाहिँ त्यहाँ गर्नै पर्छ। मिजान नगर्यो भने चाहिँ कति आउँछ फाइन?
क्यामेराले 5000 10,000 क्यामेराले।
5000 यहाँको रियल आउँछ। ट्याक्क त्यहाँनिर चाहिँ हाल्नै पर्छ ठुलो गाडीले। अब चाहिँ दमाम लाग्ला लाग्ला जस्तो भइरहेछ गाइस, नजरा पनि आइरहेछ दमामको हल्का हल्का सिन, हेर्दै जानुहोस्। यहाँनिर चाहिँ एउटा कम्पनी पनि रहेछ है गाइस। दमामको नजरा हल्का हल्का आइरहेछ गाइस। यो साइड चाहिँ फेरि धेरै घरहरू छैन भने चाहिँ यो साइड चाहिँ बस्तीहरू हल्का रुखहरू रहेछ यतातिर चाहिँ। यसमा त झन् धेरै छ त क्यामेरा त यार, 1 2 3 4 5 7वटा क्यामेरा छ यसमा चाहिँ। यतातिरको चाहिँ यस्तो हुन्छ है गाइस घर चाहिँ, डिजाइन के डिजाइन। अब चाहिँ फाइनल्ली दमाम बजार आए जस्तो छ गाइज। यताको नजराहरू देख्न सक्नुहुन्छ। यता चाहिँ एउटा पेट्रोल पम्प पनि रहेछ गाइजहरू।
पेट्रोल पम्प त्यहीमा हालिन्थ्यो कि
खै नाम त केही लेखेको थिएन। ए ढुक्कले पुग्छ, आधी त हुन लाग्छ होइन। यो हेर्न न, यो आइमाईको फोटो कसरी बनाइदिएको छ कि उल्टो है। यो चाहिँ भाइरल गर्नुपर्छ अरू।
काटेर बनाएको।
यसको पिक्चर हेर्नु गाइज कस्तो छ। यहाँभित्र चाहिँ खजुरको बगैँचा रहेछ, चाहिँ सब खजुरको हो कि गाइज। यो चाहिँ बगैँचा बबाल बबाल ठाउँ आउँदैछ है गाइज। दमामको सिन भर्खर देखिँदैछ। यता त के हो पुरा छ त यार, खजुरको मात्रै बगैँचा होइन। यस्तो देख्न सक्नुहुन्छ कि गाइज, पुरा यता ब्याकग्राउन्डतिर देख्न सक्नुहुन्छ खजुरको पुरा बबाल छ कि बबाल। ल साथीहरू, अब चाहिँ हामीले यता चाहिँ पाइपलाइनको कम्पनी पनि रहेछ है गाइज। यहाँनिर चाहिँ अब हामी लगभगै एउटा माथिबाट हाइवे पनि भेट्यो है गाइज।
त्यो ट्याक्क जुबेल जान्छ हाम्रो अतीतनिर निस्किन्छ यो
यो हदिदको उताको
जुबेल
पुरा यहीँ मिसिने रहेछ है, उताबाट आएको पनि उता फेरि जाने होला होइन, त्यही हाइवेमा उता पारीको बाटो। यो फेरि यताबाट गएर यसरी त्यहाँ मिसिने रहेछ होइन। यसैमा
त्यहाँ निस्किन्छ।
दमाम सिधा जानु पर्यो, किङ फहद भन्ने यो बाटो जानु पर्ने रहेछ यताबाट। घर बन्दै रहेछ त यता त। ल है गाइज, यो चाहिँ साउदीको घर बन्दै यसरी हुन्छ है गाइज यताको घर चाहिँ। ट्याक्क त्यो माथिबाट आएको हाइवे चाहिँ यता मिसिने रहेछ के साथीहरू, यहीँनिर ऊ तल। यो पनि जुबेलबाटै आएको हो।
दमाम सिटी भर्खरै आउँदैछ है गाइज। दमाम अल नबिया सैहात king Fahd सुबुर्ग 1 kilometre गरी।
Kilometers, take the exit toward Abu Hadra.
यो साइड चाहिँ प्राय घर बन्दै रहेछ। एउटा बिल्डिङ देखाउँछु है म तपाईँहरूलाई गाइज। कति तलाको छ यो? 1 2 3 4 6 तलाको रहेछ है गाइज। यो चाहिँ धेरै त ठुला घर नहुँदो रहेछ नै साउदीतिर पनि। 1 तला 2 तला 3 तला भन्दा परि छैन नि त। किङ फहद जाने चाहिँ हामी यो बाटो लाग्नुपर्ने रहेछ है गाइज। यहीँदेखि राइट हामी चाहिँ दमाम जानलाई सिधा लागिसकेका छौँ। अहिले चाहिँ हामी पुलमाथि छौँ क्या गाइज। त्यहाँ मुनिबाट पनि एउटा हाइवे भेट्यो होइन, ट्याक्क हामी चाहिँ अहिले पुलमाथि छौँ क्या। यहाँ देख्न सक्नुहुन्छ मुनिबाट एउटा हाइवे रहेछ यतातिर चाहिँ।
In 600 meters, take the exit toward Abu Hadria.
यो मुनिको हाइवे पनि यसमा अब यहाँनिर मिसिन्छ होला सायद।
Take the exit toward Abu Hadria, then merge onto Abu Hadria.
हामी चाहिँ यहाँदेखि राइट यो तलको हाइवेमा जानु पर्यो गाइज। माथिको हाइवे चाहिँ छुट्यो है त्यहाँदेखि।
In 500 meters, make a U-turn. Make a U-turn, then turn right.
यहाँनिर चाहिँ सिग्नल पनि ठ्याक्क हाम्रो स्टप गर्नुपर्ने अवस्था गाइज। यता यहाँदेखि भने चाहिँ यहाँदेखि युटर्न हान्नुपर्ने भयो। यसमा दिन्छ डिजल हाल्ने भए साइलमा।
Turn right.
फेरि राइट जानुपर्ने पऱ्यो गाइज।
In 600 meters, turn left.
यो चाहिँ ग्यारेज लाइन हो कि के हो, पुरा गाडी नै गाडी छ क्या। ग्यारेज लाइन है सब, यो ठुल्ठुलो गाडीको ग्यारेज लाइन रहेछ गाइज। यो चाहिँ दमामकै होला। ल भित्रै
कम्प्युटर सिस्टम सबै यहीँ हो कि बनाउने।
पुरा कम्प्युटर सिस्टम सबै। ल है गाइज, यो चाहिँ दमामको ग्यारेज लाइन हो है साथीहरू। यता माथि पनि रहेछ, पुरा ठुलो रहेछ कि यो एरिया जति सब ग्यारेजै ग्यारेज रहेछ कि। यता ब्याक गर्दै रहेछ। ए ठुलो रहेछ है।
एसीमा ग्यास भर्ने हेर्नु।
एसीमा ग्यास भर्ने यो ग्यास भर्नु पर्दो रहेछ है एसीमा।
Then turn right.
हामी चाहिँ फेरि अब यहाँदेखि युटर्न गर्ने भन्यो है गाइस। लोकेसनले चाहिँ
Turn right, then turn right.
यतै कतै यही ग्यारेजतिरैबाट हो कि के हो लोड गर्ने। हामी चाहिँ अहिले ठ्याक्क यो भित्र पनि देखाइरहेछ है गाइस, फेरि यो भित्र पनि देखायो। गल्लीको बाटो छिराइदियो त यार लोकेसनले साथीहरू।
Take the next right, then your destination will be on the right.
Destination भनिसक्यो, आइसक्यो भनिरहेछ है लोकेसन। यता पनि थोत्रा थोत्रा गाडीहरू रहेछन्, पुरा देख्न सक्नुहुन्छ। ग्यारेजै ग्यारेजै रहेछ। त्यहाँ माथि झन् गाडी कहाँ माथि चढाइदिएछन् कि। त्यहाँ लोबेट पुरा यत्तिकै छ यहाँ। यहीँ हो सक्यो,
Your destination is on the right.
Destination यही हो भनिरहेछ गाइज। फाइनल्ली साथीहरू हामीले लोड गर्नुपर्ने चाहिँ यहीँदेखि जस्तो छ। लोकेसनले यहीँसम्म हो भन्यो होइन। अब हामीले यहाँदेखि फोन गर्नुपर्ने हुन्छ, पार्टीवालालाई फोन गर्नुपर्ने हुन्छ है साथीहरू। ल है साथीहरू, यहाँ चाहिँ पुरा देख्न सक्नुहुन्छ गाडी चाहिँ पुरा कसरी यो वालमा राखेको छ कि मिलाएर गाडीको यो टाउको चाहिँ। सो साथीहरू अहिले चाहिँ हामी यो दमामको ग्यारेज लाइन भन्दो रहेछ, यहाँ पनि आइसकेका छौँ र हाम्रो गाडी यहाँनिर छ। अब यहीँदेखि लोड गर्नुपर्ने छ होइन, ट्याक्क हेर्दै जानुहोस् है गाइस। ल है साथीहरू, अहिले चाहिँ हाम्रो यो 2 4 चारवटा यो प्लेट जस्तो के हो लोड भइसक्यो होइन। गाइस अरू पनि लोड हुँदैछ। यस्तो छ है साथीहरू यताको नजारा चाहिँ पुरा पुरा यहाँबाट बनाइरहेको छ कि।
थोड़ा वेट करना पड़ेगा, दूसरा सामान देता हूँ।
साथीहरू हाम्रो चाहिँ
नासुर भाइ को दे देना, नासुर
लोड पनि भइसक्यो कि गाइस, लोड पनि भइसक्यो। कतिवटा प्लेट रहेछ र? 8-10वटा प्लेट रहेछ गाइस। त्यो अब लोड गरियो। सो अब गाडी पनि लोड भयो होइन।
डेलिभरी दिने
चलो भाइ साहब चलो,
खाना खाएर जाउँ।
खाना के खाने अब रुममै खाने हेर, पैसा कसले खर्च गर्छ
यो बिल पास हुन्छ नि हाम्रो यार, किन टेन्सन लिन्छ जस्तो यार। बिल पास हुन्छ नि,
हो र? खाऊ, बिल पास हुन्छ भने के खाने त?
धेरैको हुँदैन नि, 15 रुपियाँको बिल पास हुन्छ फेरि। 15 रुपियाँको दाइ भाइलाई इनफ हुन्छ। म
बिल पास हुन्छ है, कसलाई दिने हो बिल?
दालबटी हाल्नु एचएमडी
एचएमडी है। जाउँ फेरि बजाउँ। अब चाहिँ हामीले के छ हाम्रो गाडी पनि लगभगै हाल्यो होइन। थोडा धेरै सामान नरहेछ, त्यही 8-10वटा प्लेट रहेछ क्या। ल साथीहरू अब हामी चाहिँ फेरि जुबेल जाँदै हो। गाडीको हालत कस्तो छ कि
त अब 1 बजे पुग्छौँ र हामी पुग्न त।
के गरौँ त, खाएर जाउँ त। बिहानको खाना खाँदैछ है गाइस। अब खाना चाहिँ आज हाम्रो यो चनाको दाल र रोटी हाम्रो दाइले मगाउनु भएको छ होइन। एकछिनमा अब अर्डर आउँदैछ। एकदम गर्मी छ होइन साथीहरू। होटलको डेकोरेसन चाहिँ यहाँ पुरा यस्तो छ क्या। अब रोटीहरू आउँदैछ गाइस। तो साथीहरू हाम्रो चाहिँ रोटी पनि आइसकेको छ है। रोटी कति ठुलो हो क्या आम्मामा, पुरा छ क्या। रोटी दाल दहीको खाना आज खाँदै हो साथीहरू। ट्याक्क अब यसरी खाना खाँदा
के खाने?
रोटी चाहिँ बबाल छ क्या, हेर्न सक्नुहुन्छ कति ठुलो यत्रो रोटी देख्नु भएको छैन, ठ्याक्कै छ क्या।
छैन
यो चाहिँ हाम्रो बिहानको खाना है गाइस।
पानी चाहिँ दोरियाला है।
यता हाम्रो सलाद पनि आइसकेको छ। के हो यो सलाद? म त के हो यो साग हो कि झार हो?
साग।
साग हो?
బాబు ఎంత కష్టపడి ఇది చేస్తాను అది చేస్తాను కొనుక్కుంటూ
यो चाहिँ साउदीको रोटी है गाइस। यस्तो छ।
यो खाना सब्जी किन खानु यो
खान्छु।
कति मजा आउँछ यो खाना, कति मजा आउँछ।
बवाल हुँदो रहेछ।
తినేది ఏదో మనస్ఫూర్తిగా తినట్రా మళ్ళీ నేను.
నీకు వండడం చేత కాక ఏది పడితే అది చేతి దిగుతావు. మళ్ళీ ఏమంటే నెల్లూరులో బెటర్, నెల్లూరులో ఇలాగే వండుతారు. నిన్ను చూడదు కాబట్టి నువ్వు ఇలాగే తింటావు.
ल गाइस, अहिले चाहिँ हामी एकछिन खान्छौँ, खाइसकेपछि भेटौँला है गाइस। ल है साथीहरू, अहिले चाहिँ ठ्याक्कै यो झार्ने ठाउँमा पनि आइयो गाइस। ल है गाइस, अहिले चाहिँ हाम्रो यहाँ सामान खाली पनि हुँदैछ कि। यो चाहिँ के हो अरे?
यो सर्भिसिङ गर्ने एरिया क्या, सर्भिसिङ यो सामानहरू ल्याएर यहाँ सर्भिसिङ गर्छ।
सर्भिसिङ। अहिले चाहिँ हाम्रो सामान पनि खाली हुँदैछ है गाइस। यो चाहिँ के रहेछ के, पुरा सर्भिसिङ भइरहेछ है साथीहरू। अब चाहिँ हामीले ठ्याक्क ढाला पनि लगाउनु पर्छ। आजको भिडियो चाहिँ म यहीँ राख्न चाहन्छु। कस्तो लाग्छ कृपया त्यस्तै प्रतिक्रिया दिनुहोस् र साथीहरू च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोस् भन्न चाहन्छु। आजको भिडियो चाहिँ यहीँ राख्न चाहन्छु। जय नेपाल।